खतरा खतरा मुकबाङ गरेको देख्छु।
लुङमाङ किचन दाइको बुढी हुनुहुन्छ त।
बिन्दुली, मेरो फेभरेट हो बिन्दुली र गुरुङनी दिदी।
बिन्दुले। गुरुङनी दिदी। बिन्दु मिकासा।
मिकासा।
अक्टोबर। मलाई थाहा छ गाइस।
अक्टोपस खानु मन छ क्या।
बाख्राको आँखा खान्छ।
धारिना बिसुली दुई हातले उचाली क्या हो?
हँ?
धारिना बिसुली दुई हातले उचाली।
घैला।
नाकमा चढी कानमा समाती, लु भन के हो? सामान्य ज्ञान पनि नजान्नेलाई त के गर्नु?
चलो भाइ।
Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई हाम्रो मेरो युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा भन्नु हौ, च्यानलमा
हाम्रो युट्युब च्यानलमा सबैजना नमस्ते, छेजोलो
छ्याजोलो झोरले तासिदेले सेवा स्याङमी छ्याजोलो है।
सेवा जोजोलप्पा।
अनि आज चाहिँ हामी आमा छोरी चाहिँ मुकबाङ गर्नलाई चाहिँ अस्तिदेखिको थियो, तर दिउँसो चाहिँ हामी कहिले पनि भ्याइँदैन है। आज चाहिँ छ हाम्रो करेन्ट नुडल्स, अनि यहाँ चाहिँ भुटेको साग, अनि यहाँ चाहिँ सिकुटी एन्ड भटमास होइन नानी, अनि यहाँ चाहिँ अन्डा।
अन्डा।
टक्क दुईजनाले चाहिँ हातले खाने हो र हो चम्चीले खाने। ल ल है त सुरु गरौँ है त साथीहरू, सुरु गरेँ है साथीहरू।
First bite, first bite, first bite.
First bite म चाहिँ यो खाएँ है त। दामी है।
मैले बनाए सबै राम्रो हुन्छ, मिठो।
खाएँ त साथीहरू भन।
चलो भाइ।
मलाई त हरियो परियो मनपर्छ। यसको साथमा छ पानी
सिकुटी मिठो भएछ।
है, दामी भएछ होइन। खतरा खतरा मुकबाङ गरेको देख्छु है साथीहरूले। आमा हामी त त्यत्रो खाइ त सक्दैन।
छक्क पर्यो। यो त खानुलाई चाहिँ 2-3 दिन भोकै बसेर।
हो साँधीको सिकुटी। माइजूलाई राख्दै सिकुटी, हामी थोरै चाखेको मात्रै
माइजूलाई हो।
हो।
माइजूलाई पनि छिटै मुकबाङ च्यानल मुकबाङमा लिएर हुन्छ।
सँगै तान्ने योजना आएछ है, एउटा भएपछि गाह्रो छ।
एउटा भएपछि गाह्रो।
ल तिमी खाउ न त।
हामी जहिले पनि चाउचाउ मात्र, चाउचाउ र यस्तै केहीहरू भइरहेको हुन्छ। मुकबाङ भनेपछि
अरू गर्ने त पारा पनि आउँदैन, समय नै आउँदैन है।
उयो खानु हुन्न।
त्यस्तो साह्रो हो। दामी भएछ नानी।
पिरो भएछ, कति पिरो हाल्नु हो?
ठिकै मात्रै आयो। त्यो मुकबाङ गर्ने होला पिरोले सिँगेमा आउँदैन क्या नि।
आउँदैन, पिरो राखेर हुन्छ त साइडमा।
हो
हामी चाहिँ छैन, साइडमा होइन, यसो तल राखेर हुन्छ।
तिमीलाई सबभन्दा धेरै मुकबाङ कसको मनपर्छ?
मलाई अहिले चाहिँ म धेरै जस्तो रुङमाङ किचन दाइको बुढी हुनुहुन्छ त।
बिन्दुली, मेरो फेभरेट हो बिन्दुली र गुरुङनी दिदी, गुरुङ इटिङ च्यानल।
बिन्दुले। गुरुङनी दिदी। बिन्दुले र बिन्दुली दिदी र गुरुङनी दिदी चाहिँ मैले हेरिरहेको हुन्छु। त्यही भएर मलाई उहाँहरू चाहिँ राम्रो लाग्छ। अनि उहाँहरू मिलेर पनि गरिराख्नु भएको हुन्छ नि त, त्यही भएर मलाई एकदम राम्रो लाग्छ।
अहिले अनि नयाँ आएको छ नि मिक्सा, मिकासा गर्ने उसलाई चाहिँ मैले चिनेको थिएन।
मिकासा दिदीले पनि मलाई राम्रो लाग्छ। उहाँले झन् कसरी खानुहुन्छ, मुखभित्र हाल्नु बित्तिकै एक्कासी दुड्डो खाइदिनुहुन्छ, म छक्क पर्छु अँ राम्रो मलाई राम्रो पनि लाग्छ खानु।
मिक्साले मिक्साले म त बिन्दुलीलाई मैले पहिले पहिले त्यति राम्रो देख्थेन, तिमीले चाहिँ रूप के अरे उसको नाम होइन, बिन्दुली दिदीको उसलाई अर्को रुम्बाङ ब्लग, त्यहाँबाट चाहिँ त्यो देखेर चाहिँ हामी त्यो होटलमा गएर खाएर पनि आइसकेको थियौँ होइन।
गुरुङ दिदी रुममा भाइ अजय भाइ
के के खाएर आएको छ बाबा त्यहाँबाट?
हामी गएको थियौँ। हामीले मिट बल्स र मोमो खाएको थियौँ होला, चिकन मिट बल्स र मोमो, पिज्जा पनि खाएको थियौँ।
अनि पिज्जा पनि खायो, पिज्जा पनि खायो। तर त्यतिखेर बिन्दुलीलाई
दिदी भएको बेलामा आयो, दिदी सानो थियो।
त्यतिखेर बिन्दुलीलाई हामीले त्यति राम्रो चिनेको थिएन, उसलाई मात्रै राम्रो चिन्थेन।
हामी गएको चाहिँ त्यहाँ चाहिँ उहाँहरूको मम्मी हुनुहुन्थ्यो क्या त्यति बेला होटलमा।
बेबी सानो थियो नि हो। अनि त्यो थियो। अनि अब गुरुङनी इटिङ च्यानललाई चाहिँ मैले एकदम पहिलेदेखि हो, उहाँहरूको एकदम सब्सक्राइब पनि फ्यान पनि होइन, उहाँहरूको भिडियो चाहिँ म एकदम हेरिराखेको हुन्छु। अनि बिन्दुली दिदीकोमा, ए बिन्दुली दिदी बिन्दुली बहिनीकोमा चाहिँ गएर खाइराखेको, त्यहाँको एकचोटि बर्थडे पार्टी पनि खतरा हेरिरहेको थियो। अनि उता के भन्छ कोरियन छ नि, उसको नाम पनि फेरि कस्तो बिर्सेछ अहिले, नाईको जोडी नाई र नाई भन्छ उसको बुढीको नाम चाहिँ, अनि उसको बुढाको नाम चाहिँ अहिले मलाई ठ्याक्कै बिर्सेछ क्या।
हो
नाई र उनीहरू दुईजना पनि गएको त्यहाँनिर, त्योहरू पनि एकदम राम्रो लागिरहेको थियो। जोइन युट्युब फ्यामिली जोइन भयो जस्तै लागिरहेको थियो। अहिले चाहिँ बिन्दुली र गुरुङनी इटिङ चाहिँ एकदम राम्रो। अनि मैले मिक्सालाई त्यति राम्रो चिनेको थिएन, मिकिसालाई मिकासा उसलाई चाहिँ त्यति राम्रो चिनेको थिएन होइन।
मिकासा मिकासा
अहिले चाहिँ उसको पनि अब गुरुङ इटिङ च्यानलहरूसँग सँगै बसेर खाएदेखि चाहिँ उसलाई पनि राम्ररी चिन्न थालेको छु। त्यही हो। अनि त्यस्तो त्यही हुँदाहुँदै गुरुङ इटिङ च्यानलका दिदीलाई देख्दा देख्दै मुकबाङ परीलाई पनि त्यहीँ देखेँ है। मुकबाङ परीको पनि आइराखेको हुन्छ, हेरिराखेको हुन्छु। सबैको फ्यान हो हामी।
हजुरको प्लान हामी चाहिँ कसरी खान सक्ने होला।
मैले त नि नानी जे होस् यो अब मुकबाङबाट चाहिँ पैसा कमायो पछि ए मेरो युट्युबबाट पैसा कमायो भने चाहिँ मलाई चाहिँ थाहा छ के खानु मन छ, के खानु मन छ ल तिमीलाई गेस गर्दा के खानु मन छ ल गेस गर्दा।
तपाईँले मोमो
मोमो नि खान्छ,
के खानु?
मोमो त खान सकिहाल्छ नि त हौ नानी।
अक्टोबस मलाई थाहा छ गाइस,
अक्टोपस खानु मन छ क्या।
मैले अस्तिदेखि भनिराख्नु भएको थियो अक्टोपस लिएर म बिन्दुले पकाएर खाएको जसरी खान्छु भनेर, तर हाम्रो टाइम हल्का प्रब्लम्सले गर्दाखेरि
बिन्दुली भन्दा पनि उता गुरुङ इटिङ च्यानलमा चाहिँ देखेको क्या अक्टोपस खाएको।
हामीले हल्का त्यसरी खानु पाएको छैनौँ, खानु पाएको छैनौँ भन्दाखेरि पनि हल्का प्रब्लम्सहरूले गर्दा। तर हामी पछि
होइन, गुरुङ इटिङ च्यानलमा हेरेको उसले चाहिँ त्यसमा चाहिँ कति भन्दैन, सुरुमा किनेर खाँदा 12,000 परेको अरे क्या। त्यो बेला 12,000 पैसा त हामीसँग छैन नि त है। छ 12,000 एउटा अक्टोपसमा, त्यसलाई अक्टोपस पनि भन्छ, अर्को के पनि भन्छ,
के
अक्टोपस भन्छ, अर्को के पनि भन्छ त्यसलाई
क्र्याब
इङ्ग्लिसमा त्यस्तो भन्छ
गोलकोटा
होइन,
के त
त्यसलाई अर्कै चिज पनि भन्छ क्या। अनि त्यसको सुरुमा किन्दा 12,000 परेको थियो अरे, उसको 12,000। अनि हामीले त एउटा अक्टोपसलाई नै 12,000 हालेर खायो भने त होइन नानी, 12,000ले त फेरि एक महिना पुग्न खोज्छ, कहाँ 12,000 खाने हो।
12,000
त्यो ल्याएर चाहिँ डेन्जर खान्छ। तिमीलाई सबभन्दा खतरा खाएको चाहिँ कसले मनपर्छ?
भन्छ त
मिकिसा?
बिन्दु दिदी र गुरुङ एटिङ च्यानल
त्यहाँ मजाले खान्छ नि त, घुम घुम घुम। अस्ति बिन्दुलीकोमा गएर गुरुङ इटिङ च्यानल दिदीले गएर 7 प्लेट मोमो खाएको थियो नि।
हो।
7 प्लेट मोमो खाएको। अनि मोमो लास्टमा खाँदा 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 भरे लास्टमा त नि अलिकति रहेको थियो, अनि बिन्दुलीले सघाइदियो क्या।
मेरो चाहिँ भरे पेट दुख्छ क्या अहिले दुखेको।
किन? दुखा
अँ
झ्याल खुला छ त, यसलाई त भिजाउनु पर्ने छ, पुरा टाइट रहेछ।
मिठो छ।
यो पनि खाऊ।
तपाईँको मम्मीले साथ छ भने बाख्राको आँखा खान्छ?
बाख्राको आँखा तिमीले खाछौ?
खसीको छैन,
तिमीले खाछौ? अनि बाख्राको आँखा नि कोही खान्छ त? निकालेर फ्याँकिदिन्छ नि हौ। भन, कसले खान्छ?
खान्छ हो।
खाँदैन।
मैले उयसमा देखेको थिएँ क्या, एमटिभी जस्तो त्यो रोडिजहरू हुन्छ नि, त्यसमा टाक्समा बाख्राको आँखा खानिदिएको हुन्छ क्या, अनि कस्तो मजाले आइक गर्दै खाइरहेको हुन्छ आँखा कस्तो। अनि आँखा टोकेर मुखभित्र हालेर कप्प जस्तो सुरुमा खायो त्यही थियो क्या।
टोकेर कि नटोके? आङ आङ गरेर टोकेरै।
बन्द कस्तो भएको फेरि खान्छ क्या। अनि त्यसरी अनि आँखा चपाउँदाखेरि आँखा चपाउनु कस्तो डर हुँदो रहेछ क्या उनीहरूको आँखा
त्यो त के डर त हुन्छ त, त्यो त्यस्तै लागिरहेको थियो मलाई।
डर हुँदो रहेछ। अनि टोकिँदा टोकिँदो रहेछ, अनि हातले फुटाएर मुखभित्र हालेर खाएर खाएको।
आमा खतरा छ त।
अनि दुईजना केटीहरूले खायो, दुईजनाले जित्यो। हाम्रो आँखा पनि डर हुन्छ।
एकदम डह्रो हुन्छ यो। आइबल थिएन त्यस्ता आइबल त अब टोकेर टोकेर उयो हुन्छ नि त। कस्तो डह्रो छ नि त नि आँखा, कस्तो भनेको ल हड्डी बराबर छ नि। अब आँखा डह्रो भएन भने त अनि म तिमीलाई गाउँ खाने कथा एउटा भन्नु सोध्छु ल, सजिलो छ। त्यो मिलायो भने मैले सोचेको कुरा पुग्छ नभए पुग्दैन है।
त्यस्तो हुन्छ।
खाने बित्तिकै उयो हुन्छ त हौ। धारिन बिसुली दुई हातले उचाली के हो? धारिन बिसुली दुई हातले उचाली
घैला
म्या भन्यो भने गाउँ खाने कथा एकदम सजिलो। धार्नी पनि छैन, बिसुली पनि छैन, केजी पनि छैन, तर दुई हातले उचाल्छ। के हो धार्नी भनेको अब किलो जस्तै उहिलेको
के हो धानी भने? बिजुली भने
आधा केजी र एक केजी भने जस्तो हो क्या।
दुई हात उचाल्छ।
तर त्यो चाहिँ दुई हातले उचाल्छ, एकदम हल्का हुन्छ तर दुई हातले उचाल्छ। के हो? मान्छेले लाउने चिजै हो ल।
केमा लाउने?
अब त्यो योमा लाउने भनेको के त? शिरदेखि पाउसम्म सम्झेन
सिधै पाउँसम्म लाउँछ।
होइन, एक ठाउँ लाउँछ त्यो चिज, एक ठाउँ लाउँछ।
कहाँदेखि कहाँसम्म? एक
यहीँदेखि उभो एक ठाउँ लाउँछ।
यहाँदेखि हो
तिनचोटिमा मिलाउनु पऱ्यो। यहाँबाट उँभोको कपडै हो।
कपडा हो चोली
टोली त यताउता पठाउँछ तर त्यो चाहिँ थपक्कै उचाल्छ, उचालेर लाउँछ। एक टोली एक।
एकछिन
अब अर्को भन्, कपडै हो ल। यहाँदेखि उँभो चोली त भइसक्यो, अब यहाँबाट उँभो के लाउँछ? एक एक भइसक्यो ल, छिटो गर, टाइम लस नगर है।
घुम्टो
दुई, अब यो जिउ रहेछ, टाउकोदेखि उँभो छैन। तिनमा धार्ने बिजुली दुई हातले उचाले।
फेरि भन्नु त क्वेसन।
यो यहाँदेखि उँभो नभए यहाँबाट उभै लाउने। छिटो गर, तिनमा मिला। कपडाकै हो, होइन होइन होइन, शिरमै लाउने हो।
आँखामा लाउने हो?
छिटो भन, छिटो भन। दुई भइसकेको छ है।
पुरानो हो कि नयाँ?
त्यो उहिलेदेखि चलिरहेको, अस्ति तिहारभरि लायो।
तिहार भरि लाग्यो टिका।
ए गयो टिका दुई हातले उचालेर, टोपी
त्यो त मलाई पनि थाहा छ नि टोपी।
दुई हातले उचाले।
अँ
धार्मिक बिर्सेको छैन, मिलेन। टोपी चाहिँ दुई हातले उचालेर लाउँछ। म एउटा भन्छु, यहीँदेखि गयो ल, नाकमा चढी कानमा समाती लु भन्, के हो?
अनि
त्यसले नाकमा चढ्छ अनि कानमा त्यसले कान तान्छ क्या, कानमा समात्छ।
नौ
यहाँ नाकमा चढेर कानमा समात्छ।
किरा हो।
अनि हाम्रो नाकमा चाहिँ किराहरू हुन्छ। छ्या, यस्तो सामान्य ज्ञान पनि नजान्नेलाई त के गर्नु अब म त।
नाकमा चढी
कानमा तान्ने किरा एक के लाउँछ?
बाहुबली झुम्का हो।
दुईटा कान तान्छ,
दुइटा केटाले लाउनु केटीले।
दुईटा भइसक्यो। चल्ले पनि लाउँछ त्यो।
मैले थाहा छु, मैले थाहा छैन।
मैले चाहिँ ल्याएको छ, तर मैले चाहिँ ल्याएको छ, तर म कहिले लाउँदैन, अप्ठ्यारो लाग्छ।
म कसरी थाहा हुन्छ तपाईँले ल्याएको के ल्याएको तपाईँले?
अनि ठुलो मम्मीले सधैँ लगाइरहेको छ, गाडी स्कुटी चलाउँदा थाहा पाइहाल्छ नि। नाकमा चढ्छ, ट्याक्कै कानमा समात्छ ल।
चस्मा।
चस्मा त हो त, नाकमा चढी कानमा समाती, यति कुरा नि आउँदैन।
अनि त्यसो त
यस्तो ढेँडो ढेँडो ढेँडो।
म सोध्छु।
खानु त, खानु त, त्यो पनि होला। अब अरू अरू कुरा गऱ्यो भने के जान्नु, आमा थाप्ने छोरी थाप्ने। ल के हो थाहा छ?
आमा थाप्ने
छोरी थाप्ने। पानी सारेको।
थाहा छ मलाई, त्यही भनिरहेको थिएँ। म भनिरहेको थिएँ क्या, त्यसलाई सम्झिरहेको थिएँ म के कसरी भन्ने हो, के हो नाम भनेर।
गाग्रो।
त्यही त म जार भन्न आएको थिएँ। त्यो जारमा उयो हाल्छ त।
ल बाहिर हड्डी, मैले भने एउटा बाहिर हड्डी भित्र चाँदी, त्यसभित्र सुन क्या हो। त्यो पनि हामीले युज गरिहाल्छ, अहिले पनि युज भयो। बाहिर हड्डी
अन्डा।
बल्ल। ओके गाइज, हामीले चाहिँ खाइ पनि सक्यौँ। यसलाई मैले क्वेसन पनि दुईवटा गाउँखाने कथा पनि सोधेँ। अनि हामीले चाहिँ मुकबाङ क्विनहरूको पनि अलिअलि वर्णन गरेँ होइन। अनि हामीले यो खाइसक्यौँ।
Guys, see you in our next vlog.
Like comment subscribe, like comment subscribe गरिदिनु होला। बाई, अर्को भिडियोमा फेरि भेटौँला। मेरो भिडियो चाहिँ इन गर्छु भन्दै बाई।